थिए, पूर्व प्रधानमन्त्री, मन्त्री लगायतका सबै हुनुहुन्थ्यो। भन्दै गर्दाखेरि त कतार भनेको मरुभूमि, पेट्रोलले मात्रै धनी भएको केही छैन। त्यति बेला कतार नाकाबन्दीमा थियो, नाकाबन्दी, जबकि सबै मुस्लिम देश लगायतका इजिप्टदेखि लिएर साउदी अरेबिया सबैले नाकाबन्दी गरेको थियो। उनीहरूलाई भोलिको स्थिति के हुन्छ भन्ने स्थितिमा थियो। हाम्रा लाखौँ नेपालीहरू त्यहाँ काम पनि गरिरहेका छन्। 2022 को लागि ओलम्पिक हुने एउटा प्रिपरेसन पनि भइरहेको छ। त्यहाँको अर्थतन्त्र कुनै प्राकृतिक भनेको समुद्रको छेउको बाल्लै बाल्ल भएको देश, अब त्यही हो कि त्यहाँ प्रकृतिले दिएको तेल छ, तेलबाट अब तेल पनि अरूले नकिनिदिने भन्ने स्थितिमा एकदमै अप्ठ्यारो सिचुएसनमा पुगेको त्यो देश, त्यसको सबभन्दा ठुलो ब्याङ्कको दोहा ब्याङ्कको सिओ आएर त्यो मञ्चमा, यहाँ होटेलको मञ्चमा के भन्यो भन्दा, हामीले अहिले नाकाबन्दीबाट हामी करिब करिब निस्किसक्यौँ, अब हामीले कसैलाई रोक्नु, 1.5 वर्ष भएको थियो नाकाबन्दी भएको थियो, अब धेरै चिजमा हामी सक्षम भयौँ, अब कसैले हामीलाई रोक्नु सक्दैन। र 48,000 गाई हामीले अस्ट्रेलियाबाट ल्याएर फार्मिङ गरेर पाउडर दुध लगाएर डेरी प्रडक्टहरू उत्पादन गरेका छौँ। नेपाललाई चाहिन्छ भने हामी दिन सक्छौँ भनेर यही नै वर्ड भने म अङ्ग्रेजीमा तपाईँहरूलाई भनिनँ। भनिसकेपछि मलाई के सबैलाई अप्ठ्यारो भयो र हामीलाई त कति भयो, 3-4 वर्षै भयो त नाकाबन्दी गरे होइन। 1-1.5 वर्षमा त्यो मरुभूमिको देशले त्यत्रो सत्य त्यहाँको सिओ आएर मरुभूमि आएर त्यसरी हामीलाई भन्न सक्दा 4 वर्षमा हामीले के कति चिजहरू त्यहाँबाट चाहिँदैन भन्न सक्यौँ त? सबभन्दा ठुलो च्यालेन्ज त त्यो हो, त्यो भन्नै सकिरहेको छैनौँ। किन हामी अहिले पनि यति धेरै अवसर भएको देश हो यो। नेपालमा जतिको अवसर जे उत्पादन गरे पनि हुन्छ। अब म सानो हुँदाखेरि मेरो घर नै तल्ला मन्डीमा, सानो हुँदाखेरि भैरुवा हाट बजारमा जाँदा पाल्पाबाट ल्याएको चाहिँ नि साग भन्थे, पाल्पाबाट चिसो पानीबाट ल्याएको, पाल्पाबाट ल्याएको सिमी भन्थे, हारलुस भएर बिक्री गर्थे। त्यो परिपाटी अहिले पनि छ जहाँसम्म लाग्छ मलाई। किन मेरो घर पाल्पाको मैनारीमा माथि करिब एउटा घरले वार्षिक 8 देखि 10 लाख रुपियाँ चाहिँ नि तरकारी बेचेरै कमाउँछ, कहिले बुटोलमा कहिले पोखरामा गएर हुन सक्दो रहेछ। त्यो बढ्न किन सकेका छैन? हामीले अवसर खालि त्यही मरुभूमि र मलेसियामा मात्रै देखेका छौँ कि अमेरिका र युरोपमा देखेका छौँ? अमेरिका र युरोप भनेको कस्तो हो भनेर भन्दाखेरि नेपालीहरू गएर त्यहाँ फर्स्ट ग्रेड सिटिजन कहिले हुनै पाउँदैन। मलाई एउटा मात्रै बताइदिनुहोस्, हामी त गइरहेको हुन्छ, तपाईँहरू पनि जान्नुहुन्छ कि अमेरिका युरोप लगायत अस्ट्रेलिया देशमा गएर नेपाली कुन नेपालीले के अत्यन्त राम्रो काम गरेर के गरेको छ? तपाईँ आफै यो छिमेकीलाई हेरेर दङ्ग पर्ने, छोरा देश खत्तम भयो जा विदेश, ए छोरी देश खत्तम भयो जा, ए भाइ देश खत्तम भयो। देश त आफ्नो हो नि, कसले बनाइदिन्छ? हामी बाहेक कोही थर्ड पर्सन आएर बनाउनु त होइन, हामीले नै बनाउने हाम्रो देश। यहीँ बसेर नबनाएर हामी के गर्छौँ भनेर भन्दा यहाँ बुढा गाउँघरमा ऋण दियो, जबकि घर घरमा पैसा दिनको लागि ब्याङ्कहरू पुगेका छ। हरेक गाउँ गाउँमा ब्याङ्कहरूसँग पैसा कमाउनलाई आफ्नै घरमा पैसा हुँदैन, पैसा कमाउनलाई हामी मरुभूमिमा जान्छौँ, मलेसिया जान्छौँ, अस्ट्रेलिया अमेरिका जान्छौँ। अमेरिका जाने बित्तिकै त्यो क्रेडिट कार्ड डेबिट कार्ड भन्ने थाहा छ तपाईँलाई, त्यो ऋण हो, जति घोट्यो त्यति बस्नुपर्छ। त्यो जाने बित्तिकै एयरपोर्टमा ओर्लिने बित्तिकै साथीले ल्याएर बुवा मलाई क्रेडिट कार्ड डेबिट कार्ड ल्याएर चाहिँ फलानु प्रकाश या रमेश या साथीले ल्याएर दियो या मेरो दाइले ल्याएर दियो बहिनीले ल्याएर दियो भन्ने के हो थाहा तपाईँलाई? अमेरिकाले तपाईँलाई तमसुकमा ल्याप्चे लगाएर तपाईँहरूले कसरी बुझ्नुहुन्छ? त्यो भनेको तपाईँ सधैँ त्यही घोटेर तिनीहरूको इकोनोमीको लागि अगाडि बढ्नु भनेको। त्यो गएछ, पैसा तिर्नु पर्यो, नाइना हालिन्छ जेलमा, के गर्ने? त्यही घोट्यो बस्यो, दिदिन्छ, हालेको पैसा त बढाउनु पर्यो, काम गरिरहनु पर्यो रात दिन। तपाईँले त्यो पुग्ने गरी काम किन रहर लाग्छ? बजारमा राम्रो राम्रो कुरा हुन्छ, त्यहाँ संसारभरिका कुराहरू आएको हुन्छ। आहा, यो पनि किन रहर किन्यो, अब त्यो त भर्नु पर्यो, फेरि काम गर्न बढ्दै जाएर आर्थिक वृद्धि हुन्थ्यो। सबै चिज सामानहरू विदेशबाट ल्याउनु, त्यो सामान मात्रै यहाँ उत्पादन गर्ने हो भने हामीलाई गर्न सक्दैनौँ। हामीले के सामान्य रूपमा जुन सामान हामी बाहिरबाट लिएर त्यही मात्रै उत्पादन गरे पनि भएन, त्यही मात्रै उत्पादन गरेर तपाईँहरू बेच्नुहोस्। पैसा छ, पैसा अहिले भनौँ अहिले के अरे हाम्रो बुटोलको कार्यवाहक मेयर साहबले भन्नु नि त्यहाँ हेर्नुहोस्, बजारमा डिमान्ड यति छ, आर्थिक क्रियाकलाप गर्न यसरी हौसिएका छन्, पैसाको त अभाव हुँदा त आर्थिक क्रियाकलाप बढेको छ नि। पैसा ब्याङ्कमा थन्किनु राम्रो कि पैसाको मलाई लिए मलाई लिए पैसा भन्दा राम्रो? यसले एउटा म्यासेज के दिएको छ भनेर भन्दाखेरि होला आउनुहोस्, सब अवसर देखेछ यङ मान्छेहरू, यङ जेनेरेसन, इनोभेटिभ, क्रिएटिभ खालकाले गरिरहेछ। मैले मेरो गाउँको उदाहरण दिएँ, त्यस्तै अब पढे लेखेर आएका केटाहरूले काठमाडौँ कसैले लन्ड्री, धोबीको काम हो, हेर्दाखेरि धोबीको काम हो, तर लन्ड्री म्यान भएर लाखौँ रुपियाँ महिनामा कमाइरहेको छन्। कसैले रेस्टुरेन्ट खोलेका छन्, कसैले बुटिक होटेल खोलेका छन्, कसैले सामान्य दोकान खोलिरहेका छन्, कसैले कन्सल्टेन्सी खोलेका छन्। भएको छ नि क्रियाकलाप। त्यही चिज कुनै या पारीबाट आएर गरेर कमायो भने हिजो भर्खर आएको केही थिएन, कस्तो कमायो भने डाहा गरेर बस्ने, आफू चाहिँ नगर्ने, आफ्नो छोराछोरी नाति नातिना भाइ भतिजालाई विदेश पठाउने, आफू पनि जाने, दुःख पाउने, रोगी भएर आउने, अनि वृद्ध भत्ता बढा भन्ने यहाँ राज्यलाई। यो त तपाईँहरूले गर्ने नै भएन। यो त तपाईँहरू यति समझदार, मैले यो तपाईँहरूलाई किन भने सबभन्दा समझदार बुझेको व्यक्तिहरू यही क्षेत्रमा छ नेपालमा। साँच्चै नाकाबन्दी र नेपाली मन बुझेको मान्छेहरू यहाँ छन् भनेर मैले भनेको। त्यस कारणले गर्दाखेरि यो अवसरमा अहिले यति छिटो यो शाईन रेसुङ्गा डेभलपमेन्ट र स्थानीय स्तरबाट राष्ट्रिय स्तरमा किन भयो आर्थिक क्रियाकलाप।